हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेछौँ र क्लास 3 को म्याथमेटिक्समा हामीले जियोमेट्रिकल सेप्सको बारे हेर्न गइरहेछौँ, हैन। जियोमेट्रिकल सेप्सहरू बुझ्नुभन्दा अगाडि हामीले जियोमेट्रिकल सेप कसरी बन्दो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी छ। जस्तै तपाईहरूले कुनै इङ्ग्लिसको हैन केही लेख्नु पर्यो, सेन्टेन्स लेख्नु पर्यो भने त त्यो सेन्टेन्समा कस्तो प्रकारको वर्ड्स युज भएको छ, त्यहाँनिर के के लेटर्सहरू युज भएको छ, त्यो सबै कुरा बुझ्नुपर्ने हुन्छ नि। त्यसै गरी जियोमेट्रिकल सेप्सको बारे बुझ्दा पनि त्यसै के के कुराहरूले बनेको रहेछ हैन, हो त सबै कुराहरू बुझ्न जरुरी छ। हो त्यही कुराहरू हामी सुरुमा स्टडी गर्छौँ। एउटा कुनै पनि जियोमेट्रिकल सेप बनिनको लागि के के कुराहरू चाहिन्छ त, हो त्यो कुराहरू पढ्दै हामीले जियोमेट्रिकल सेप्सको बारेमा बुझ्छौँ। कुनै पनि म्याथमा कुनै पनि जियोमेट्रिकल सेप बन्दाखेरि सुरुमा त्यहाँनिर सबैभन्दा सानो कुरा हुने भनेको के हो त, पोइन्टहरू हो। पोइन्टहरूले के गर्छ त, अरू अरू कुराहरू नयाँ कुराहरू बनाउँदै जान्छ। त्यसो भए सुरुमा पोइन्ट भनेको के रहेछ त भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी छ। पोइन्टले के भन्छ भन्ने कुरा, त्यसपछि लाइन सेगमेन्ट भनेको के हो त्यो पनि बुझ्न जरुरी छ है। सुरुमा आउँछ पोइन्टको कुरा। पोइन्ट भनेको के हो त? पोइन्ट भनेको सिम्पल भन्नाले एउटा डट भन्छौँ नि हामी, DOT dot भने जस्तो हो है। डट भनेको तपाईँले टक्क यसरी ठ्याक्कै यसरी दिनुहुन्छ नि, यहाँ यसरी ल सपोज यसरी बनाउनु भयो अरे, तपाईँले सेन्टेन्सहरू इन्ड गर्दाखेरि अन्तिममा फुल स्टप दिए जस्तै एउटा सानो डट दिनुहुन्छ। तर फुल स्टप र यो पोइन्टमा यसलाई डटलाई नै के भनिन्छ त, पोइन्ट भनेर भनिन्छ। त्यो फुल स्टप र यो पोइन्टमा के भिन्नता छ त भन्दा, पोइन्ट भनेपछि जस्तै तपाईँले सोच्नुहोस् कि यसो बाहिर हेरिराख्नु भएको छ, त्यो बाहिर तपाईँले यसो आँखा चिम्लेर एउटा पोइन्ट बनाउनु भने त्यो पोइन्टले त कुनै एउटा पोजिसन डिटरमाइन गर्छ नि। पोइन्टले के दिन्छ त, पोइन्टले एउटा पोजिसन दिने काम गर्छ। जस्तै तपाईँ कहाँनिर उभिराख्नु भएको छ हैन, तपाईँले आफ्नो पढ्ने किताबहरू कता राखिराख्नु भएको छ, तपाईँले कहाँ बसेर पढिराख्नु भएको छ, त्यो सबैलाई केले गर्न सकिन्छ त, पोइन्टले डिटरमाइन गर्न सकिन्छ कि ए यो कुरा यहाँ रहेछ है भन्ने कुराहरू देखाउन सकिन्छ हैन। पोइन्टले के गर्छ त, एउटा पोजिसन दिने काम गर्छ। यो चाहिँ यहाँनिर रहेछ है, यो चाहिँ यो पोइन्ट हो भनेर दिने काम गर्छ। पोइन्टलाई अघि नै हामीले भनिहाल्यौँ, एउटा स्मल डटले बुझाउने काम गर्न सकिन्छ र कुनै पनि पोइन्टलाई हामीले एउटा क्यापिटल लेटरले रिप्रेजेन्ट गर्ने काम गर्छौँ। पोइन्टलाई के गरिन्छ त, क्यापिटल लेटरले रिप्रेजेन्ट गर्ने काम गरिन्छ। जस्तै मैले यहाँनिर एउटा पोइन्ट बनाउँछु है, हेर्नुहोस् है, यहाँनिर यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो है। पोइन्ट भनेको एउटा डट हो, यहाँ मैले दुईटा डट बनाएँ। त्यसो भए यो एउटा पोइन्ट भयो, यो अर्को पोइन्ट भयो, यहाँ मसँग दुईटा पोइन्टहरू छ हैन। अर्को कुरा के पनि हो भने पोइन्टलाई चाहिँ सानो भागमा डिभाइड गर्न सकिँदैन, विभाजन गर्न सकिँदैन। तपाईँले पोइन्टलाई काटेर सानो बनाउँछु भनेर चाहिँ भन्न सक्नु हुँदैन, ठिक छ। पोइन्ट भनेको सबैभन्दा सानो कुरा, जियोमेट्रीमा हामीले पढ्नुपर्ने सबैभन्दा सानो कुरालाई चाहिँ के भन्छ त, पोइन्ट भनेर भन्छ है। यहाँनिर मैले भनिहालेँ मसँग दुईटा पोइन्टहरू छ, ठिक छ। यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो। यसले कुनै एउटा पोजिसन डिटरमाइन गरिरहेछ। यो दुईटै डटले यसले पनि र यसले पनि एउटा सर्टेन के दिइरहेछ त, पोजिसन दिइरहेको छ। जस्तै मैले अब यो दुईटा पोइन्टलाई जोडेँ यसरी, यो दुईटा पोइन्टलाई यसरी जोडेँ भने सपोज अब हेर्नुहोस् है, यो पोइन्टलाई मैले नाम दिएँ ए पोइन्ट। हामीले भनिहाल्यौँ पोइन्टलाई एउटा क्यापिटल लेटरले रिप्रेजेन्ट गरिन्छ। र यो दोस्रो पोइन्टलाई मैले के भने बी पोइन्ट भनेर माने है। दुईटा पोइन्टहरू छ। अब यहाँनिर हेर्नुहोस् त, बीको कतातिर छ त ए भन्दा लेफ्ट साइडमा छ र ए को राइट साइडमा बी छ नि हैन। तपाईँले ठ्याक्कै जुन स्क्रिनमा हेरिराख्नु भएको छ र तपाईँको हात हेर्नुहोस् त, हातले डिटरमाइन गर्नुहोस्, तपाईँको दाहिने हाततिर अथवा राइट ह्यान्डतिर कुन पोइन्ट पर्छ त भन्दा बी पोइन्ट पर्छ र तपाईँको लेफ्ट ह्यान्डतिर कुन पोइन्ट पर्छ, ए पोइन्ट पर्ने गर्छ, ठिक छ। ए पोइन्ट, बी पोइन्ट। त्यसैले तपाईँको लेफ्ट ह्यान्ड साइड अथवा देब्रेतिर पर्ने भएकोले यसलाई चाहिँ लेफ्ट ह्यान्ड पोइन्ट भनेर भनिन्छ। किन त देब्रे हातको साइडतिर पर्छ नि त, हैन? र यो बी पोइन्टलाई चाहिँ राइट ह्यान्ड पोइन्ट भनेर भनिन्छ, ठिक छ? लेफ्ट ह्यान्ड पोइन्ट र राइट ह्यान्ड पोइन्ट। र एउटा कुरा अर्को के छ भने, जस्तै यो दुईटा पोइन्टहरू छ, यो दुईटा पोइन्टहरू बिचमा जुन मैले यसरी लाइन कोरेको छु, यसलाई चाहिँ लाइन सेगमेन्ट भनेर भनिन्छ। यो दुईटा पोइन्टहरूलाई जब मैले यसरी जोडेँ, हैन, दुईटा पोइन्टहरूलाई जोडेँ, कुनै पनि जतातिर होस्, कुनै दुईटा पोइन्टलाई मैले जोडेँ भने त्यसलाई चाहिँ लाइन सेगमेन्ट भनिन्छ। जस्तै यहाँनिर एउटा पोइन्ट लिएँ मैले, यहाँ अर्को पोइन्ट लिएँ, हैन? सपोज यसलाई मैले सी भने, यसलाई डी भने, मैले यो दुईटालाई यसरी जोडेँ भने यसलाई पनि के भनिन्छ त? लाइन सेगमेन्ट भनिन्छ। बुझ्नुभयो? त्यसैले तपाईले कुनै पनि लाइन बनाउँदाखेरि, कुनै पनि लाइन बनाउँदा के ख्याल गर्नुपर्छ भने त्यो लाइन भनेको जहिले पनि दुईटा पोइन्ट्सहरूको बिचमा हुन्छ। तपाईले जति नै ठुलो, जति नै लामो लाइन कोर्नुहोस् अथवा जति नै सानो लाइन कोर्नुहोस्, त्यो चाहिँ दुईटा पोइन्ट्सहरूको बिचमा हुन्छ जहिले पनि। कुनै पनि लाइन बनाउन जहिले पनि हामीलाई दुईटा पोइन्ट्सहरू चाहिने गर्छ। र यहाँ लाइन सेगमेन्ट भनेको छु मैले। यो लाइन सेगमेन्टको बारेमा हामी अर्को भिडियोमा पनि हेर्छौँ यसको बारेमा। अहिले यति बुझौँ कि कुनै पनि दुईटा पोइन्ट्सहरूलाई जोड्दाखेरि जुन स्ट्रेट बाटोमा हामी जोड्छौँ नि, अब यसलाई मैले यसरी बाङ्गो पनि जोड्न सक्थेँ होला, यसरी बाङ्गो पनि जोड्न सक्थेँ होला, तर जब म एउटा स्ट्रेट लाइनले तपाईँले यो दुईटा पोइन्टको बिचमा स्केल राख्नुभयो, स्केल राखेर जब तपाईँले ठ्याक्कै यो दुईटालाई जोड्ने गरी एउटा लाइन कोर्नुभयो, उसले त एउटा स्ट्रेट लाइन दिन्छ। हो, यो स्ट्रेट लाइनले जब म जोड्छु यसलाई चाहिँ मैले के भनिन्छ त? लाइन सेगमेन्ट भनेर बुझ्न सकिन्छ है। र यो लाइन सेगमेन्टको नाम चाहिँ सिडी भनेर भनिन्छ। जब तपाईँले यसरी दुईटा पोइन्ट्सहरू लेख्नुहुन्छ नि, सी भनेको एउटा पोइन्ट हो, डी भनेको पनि एउटा पोइन्ट हो, र जब सी र डी छ नि यहाँ, हो यो सब सिडी भनेर लेख्छु मैले सी छुट्टै लेखेँ, डी छुट्टै लेखेँ भने यिनीहरूले पोइन्ट्सहरू जनाउँछ। तर यो दुईटालाई जब मैले जोडेर लेख्छु यसले एउटा लाइन सेगमेन्टलाई जनाउँछ। त्यसै गरी तपाईँले सिडी मात्रै होइन डिसी लेख्नुभयो भने पनि यसलाई पनि लाइन सेगमेन्ट हो, एउटै लाइन बुझाइरहेको छ। जस्तै तपाईँको नाम भनेको चाहिँ राम शर्मा भयो भने हैन, जस्तै राम शर्मा भन्यो भने एकजना स्टुडेन्ट उठ्ला हैन, माथि उठ्नुहुन्छ होला, र शर्मा राम भन्यो भने त्यही त हो, यो पनि त्यस्तै हो। सिडी लेख्नु र डिसी लेख्नु भनेको के हो त? एउटै कुरा हो, एउटै लाइन सेगमेन्टलाई बुझाउन खोजिरहेको छ। जस्तै अब यहाँनिर म एक दुईवटा लाइन सेगमेन्टको इक्जाम्पल हेरौँ कसरी लेख्न सकिन्छ। जस्तै यहाँनिर मैले एउटा पोइन्ट लिएँ, यो अर्को पोइन्ट लिएँ, यो पोइन्टको नाम ए भयो, यो पोइन्टको नाम बी भयो, यो दुईटालाई मैले यसरी जोडेँ भने यो लाइन सेगमेन्ट यहाँ बनेको छ। यो लाइन सेगमेन्टको नाम तपाईँले एबी अर बिए भनेर लेख्न सक्नुहुन्छ है। त्यसै गरी यहाँ एउटा पोइन्ट लिएँ, यहाँ एउटा पोइन्ट लिएँ, यसरी यो दुईटालाई जोडेँ, यो पी पोइन्ट भयो, यहाँनिर क्यू पोइन्ट भयो भने यो लाइन सेगमेन्टको नाम चाहिँ मैले पिक्यू अर के लेख्न सक्छु त? क्युपी भनेर लेख्न सक्छु। ठिक छ, बुझ्नुभयो? त्यसै गरी यहाँनिर एउटा पोइन्ट लिएँ, यहाँ एउटा पोइन्ट लिएँ, यसरी जोडेँ मैले, यसलाई मैले यम भने, यसलाई मैले यन भने। अब यहाँनिर पोइन्ट्स भनेको यम र यन भयो है। र यो लाइन सेगमेन्टको नाम भनेको चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ? यम यन अर अर्को के भयो त? यन यम हुने भयो, कुनै एउटा लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को पनि बनाएर हेरौँ। सपोज यहाँनिर मैले एक्स पोइन्ट लिएँ, यहाँनिर मैले why point लिएँ, अब यो दुईटालाई मैले जोडेँ यसरी हैन, यो दुईटालाई मैले ठ्याक्कै जोडेँ भने यहाँनिर एक्स र वाइ भनेको त पोइन्ट हो। अब लाइन सेगमेन्ट भनेको जुन यो बिचमा बनेको कुरा छ यति, यो लाइन सेगमेन्ट भयो। यसलाई मैले लेख्नको लागि कि त एक्स why भनेर पनि बुझाउन सक्छु अर why x भनेर पनि बुझाउन सक्छु हैन। त्यसै गरी तपाईँले एउटा दुईटा ट्राई गर्नुहोला। जस्तै यहाँनिर मैले एउटा दिएँ, यहाँनिर एउटा पोइन्ट छ, यो पोइन्ट भयो, मैले यो दुईटालाई यसरी जोइन गरेँ, यसलाई मैले डी भने, यसलाई मैले ई भने। अब यो लाइन सेगमेन्टको नाम के हुन्छ होला?
एकचोटि तपाईँले ट्राई गर्नुहोस् होला है। र अर्को पनि म बनाइदिन्छु। यहाँ एउटा पोइन्ट लिएँ अनि यहाँनिर अर्को पोइन्ट लिएँ मैले। यो पोइन्टको नाम भी भनेर दिएँ, यसको नाम डब्लु भनेर दिएँ। अब यो दुईटालाई मैले यसरी जोडेँ। यहाँनिर त पोइन्ट भयो भी, अर्को पोइन्ट भनेको डब्लु भयो हैन। अब यसको पनि के हुन्छ होला नाम भन्ने कुराहरू लेख्नु होला है। यो चाहिँ तपाईँको यसो गर्ने टास्क भयो। र अर्को पनि के छ, सपोज तपाईँलाई चाहिँ अब लाइन सेगमेन्ट बनाएर दियो। जहिले पनि के हुन्छ, लाइन सेगमेन्टको लागि दुईटा पोइन्ट्स जसरी भए पनि चाहिन्छ। यो दुईटालाई मैले जोडेँ। अब तपाईँले के भन्नुहुन्छ, name the following line segments as your choice हैन। Name the following line segments in your choice. हामीले क्वेसनले के भनिरहेछ, यहाँनिर मैले एउटा लाइन सेगमेन्ट दिएको छु। यो लाइन सेगमेन्टलाई चाहिँ तपाईँको चोइस अनुसार के गर्नुहोस्, नाम लेख्नुहोस् भनेर भनेको छ है। र यहाँनिर मैले एउटाको नाम दिएँ, एउटा पोइन्टको नाम दिएँ आर, अर्को पोइन्टको नाम दिएँ यस भने अब यो लाइन सेगमेन्टको नाम के हुन्छ त, आरएस हुन्छ, अर के लेख्न सक्नुहुन्छ, यस आर पनि लेख्न सक्नुहुन्छ, आरएस अर एसआर। त्यसै गरी दोस्रो क्वेसन हेरौँ। यहाँ एउटा पोइन्ट छ, यहाँ अर्को पोइन्ट छ, यसलाई मैले यसरी लाइन सेगमेन्ट यहाँ जोडेँ हैन। यो दुईटा पोइन्ट छ मसँग। अब यसको नाम के दिन सकिएला भन्दा मैले यसको नाम वाई दिएँ अरे, यसको नाम जेड दिएँ अरे हैन। अब यो वाई भनेको के छ त, तपाईँले अब यो त बाङ्गो लाइन छ, मैले कुनलाई लेफ्ट इन्ड पोइन्ट भन्ने होला, कुनलाई राइट इन्ड पोइन्ट भन्ने होला हैन भनेर सोच्दाखेरि यो लाइनलाई तपाईँले यसो सिधा बनाएर हेर्नुहोस् एकचोटि, यसो सिधा बनाउनुहोस्। यतापट्टि वाई छ, यतापट्टि जेड छ भनेपछि लेफ्टमा भएको कुन हो त तपाईँको वाई हो, राइटमा भएको कुन हो जेड हो। भनेपछि वाई भनेको हाम्रो लेफ्ट ह्यान्ड पोइन्ट भयो, जेड भनेको हाम्रो राइट इन्ड पोइन्ट भयो। यो बिचमा के छ, लाइन सेगमेन्ट छ। यसको नाम के हुन्छ, वाइजेड अर जेड वाई भनेर हुन्छ है। ठिक छ। त्यसै गरी अर्को क्वेसन हेरौँ। यहाँनिर यो दुईटालाई मैले जोडेँ यसरी। अब यहाँनिरको लेफ्ट ह्यान्ड पोइन्ट भनेको कुन हुन्छ त भन्दा यतापट्टिको लेफ्ट ह्यान्ड पोइन्ट हुन्छ, यो राइट इन्ड पोइन्ट हुन्छ हैन। र यसको नाम मैले दिएँ, यो ए भयो अरे, यो डी भयो अरे। यसको नाम के हुन्छ लाइन सेगमेन्टको, एडी अर डिए भनेर हुन्छ है। त्यसै गरी अर्को हेरौँ। अब यहाँनिर सपोज यसरी पोइन्ट लिएँ मैले, यो दुईटालाई यसरी जोडेँ हैन। अब यति बेला यसलाई कसरी हेर्न सक्नुहुन्छ होला, यसलाई top end point, left end point हो त्यसरी हेर्नु परेन। यहाँनिर अब खासै त्यसरी छुट्याउनु परेर राख्दैन, left end point right end पोइन्टले त्यस्तो ठुलो भूमिका चाहिँ खेल्दैन है। तपाईँले जस्ट लाइन सेगमेन्टको नाम लेख्न सक्नुपर्ने हुन्छ। यसलाई मैले नाम दिएँ ई दिएँ, यसलाई मैले एफ भनेर लेखेँ है। अब यहाँनिर ई र एफ भनेको पोइन्ट्सहरू भयो भनेपछि यो लाइन सेगमेन्टको नाम भनेको के भयो, ई एफ लेख्न सक्नुहुन्छ अर एफ ई लेख्न सक्नुहुन्छ। अब म यहाँ तपाईँहरूलाई एक दुईवटा लाइन दिन्छु, त्यो लाइनहरूको नाम लेख्नु होला लाइन सेगमेन्टको। सपोज मैले यसरी दुईवटा पोइन्ट्सहरू लिएँ, यसलाई जोडेँ यसरी है। यसको नाम लेख्नु होला, यो पोइन्ट्सहरूको नाम लेख्नु होला। तपाईँले कसरी लेख्नु, पोइन्ट्स भनेर लेख्नु एउटा, त्यसपछि यहाँनिर दुईवटा पोइन्ट्सहरूको नाम दिनु, त्यसपछि अर्कोमा चाहिँ लाइन सेगमेन्ट भनेर मैले लेखेको छु, यसमा लाइन सेगमेन्टको नाम लेख्नु होला है। त्यसै गरी यहाँनिर मैले यो पोइन्ट लिएँ, यो पोइन्ट लिएँ है, यो दुईटालाई यसरी जोडेँ मैले। यहाँनिर अब तपाईँले के गर्नुहोस्, यसको पनि पोइन्ट्सहरूको नाम लेख्नुहोस् र त्यसपछि लाइन सेगमेन्टको नाम लेख्नुहोला। ठिक छ। यहाँ चाहिँ आज हामीले पोइन्ट र लाइन सेगमेन्ट भनेको के हो भनेर पढ्यौँ। पोइन्ट भनेको यस्तो कुरा हो जसले के दिँदो रहेछ, पोजिसन भन्ने कुरा दिँदो रहेछ हैन। र लाइन सेगमेन्ट भनेको त्यो दुईटा पोइन्ट्सहरूलाई जोड्नु भनेको के हो त, लाइन सेगमेन्ट बनाउनु हो। र पोइन्टलाई जहिले पनि क्यापिटल लेटरले डिनोट गर्दो रहेछ, उसले एउटा पोजिसन बुझाउँदो रहेछ हैन।
यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, मैले यो ठाउँमा चाहिँ बुझिनँ होइन भनेर भन्न सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ 9849595895 मा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you for watching.